मजदुर एकता जिन्दाबाद। मजदुर एकता यताबाट यस्तो।
र नमस्कार। र विशेष गरी आज गाडीधुरा मेरियनबारी टी गार्डनको जति पनि श्रमिकहरू छन् उनीहरू सबै स्टाफहरू हामी यहाँनिर धरनामा बसेका छौँ, धरना गरिरहेका छौँ। आफ्नो अधिकार, आफ्नो हक र अधिकारको निम्ति हाम्रा जति पनि श्रमिकहरू छन् यिनीहरूको जुन चाहिँ एग्रिमेन्ट अनुसार मालिकसँग बसेको गत फेब्रुअरी महिनामा बसिएको थियो, उनीहरूको पिएफ र ग्राजुटी दिन्छु भनेर, तर अहिलेसम्म पनि कसैलाई पनि दिएको छैन। यो हाम्रो श्रमिकहरू स्टाफहरू भिखारी होइन, हामीले गरेको पारिश्रमिक, हामीले जीवन बिताएको खुन र पसिना दिएर यो बगानलाई बढाएको एकदमै त्यो पारिश्रमिक नै मागेको हो। आफ्टर रिटायरमेन्ट उनीहरूलाई कति खाँचो हुन्छ यो बुझेको छैन। मालिकले हामीलाई शोषण गर्न खोजिरहेको छ र यसर्थ हामी मालिकलाई आह्वान गर्छौँ। अस्ति पनि हामीले भनेको थिएँ मैले अस्ति पनि र आज पनि भन्दैछु। र हाम्रो यो धरना हामी भारतीय गोर्खा प्रजातन्त्री मोर्चा हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू लगायत हाम्रो पिएस सबै नै हाम्रो श्रमिकहरूको हक र अधिकारको निम्ति हामी लागि परेका छौँ। जबसम्म उनीहरूको अधिकार पाउँदैन तबसम्म हामी उनीहरूको साथमा हुन्छौँ, सदैव साथमा छौँ। अब यसपालि 4 तारिक फेरि एउटा मिटिङ श्रमिक भवनमा राखिएको छ एलसीको तर्फबाट र त्यसमा मालिक आउनुपर्छ र त्यति बेला नै छिनापाना के हुनेछ। जबसम्म हाम्रो श्रमिकहरूको हक र अधिकार दिँदैन, जुन मागेको छ, हामीले भिक्षा मागेको होइन, भिखारी होइनौँ, तबसम्म हामी लागि परेका हुन्छौँ। सदैव हामी भारतीय गोर्खा प्रजातन्त्री मोर्चा साथमा हुन्छौँ। तर हामी यसमा भन्छौँ सबैलाई, यसमा राजनीतिकरण नगरौँ, किनभने यो सबैको निम्ति हक र अधिकार सबैको निम्ति हो। यहाँ चाहे जुनै पार्टी गरे पनि हाम्रै दाजुभाइ हुन् र हामी सबको निम्ति नै बोलेका हुन्छौँ र सबको निम्ति हामी साथ दिएका हुन्छौँ। धन्यवाद।
म विनोद प्रधान है, हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियनका सचिव। र हामीले विगत 24 तारिकदेखि जुन एउटा श्रमिकको विभिन्न मागहरूमध्ये पिएफ र ग्राजुटी लिएर जुन एउटा हामीहरूले श्रमिकहरूलाई लिएर जो एउटा धरना प्रदर्शन कार्यक्रम गरेको थियौँ र विगत दिनदेखि हामीले जो एउटा धरना प्रदर्शन गरिरहेछौँ त्यो धरना प्रदर्शन गरे बापत मालिक पक्षमा केही झुकाउ आएको त हामीले महसुस गरेका छौँ। तर पनि यही आन्दोलनले मात्रै मालिकहरू हल्लिनु नहल्लिने हामीहरू आभास हुँदाखेरि र आज हामीहरूले यो धरना प्रदर्शनलाई केही फेरबदल गर्दै एउटा हामीहरूले र्यालीमा परिणत गरेको छौँ। र र्यालीमा परिणत गर्नुको मेन उद्देश्य हाम्रो चिया बगानको जो आन्दोलन छ त्यो आन्दोलन सहरी क्षेत्रको मानिसहरूले पनि आभास होस्, जसमा कि यो आन्दोलन हाम्रो चिया बगान लगायत जो व्यवसाय गरेर जीविका चलाउँछन् उनीहरूसँग सम्बन्धित भएकोले गर्दाखेरि भोलिको दिनमा उहाँहरूलाई पनि यो आन्दोलनमा सरिक गराउन हेतु हामीले यो आजको कर्मसूचीमा फेरबदल गरेर हामीले एउटा र्यालीमा परिणत गरेको छौँ। र आगामी 4 तारिक जो एउटा विभागीय पक्षबाट हामीहरूलाई वार्तालाई निमन्त्रणा गरिएको छ, त्यो वार्तालाई निमन्त्रणा हामी स्वीकार गर्दै हामी श्रम विभागको जो एउटा हामीलाई पत्र आएको छ त्यसलाई सम्मान जनाउँदै हामी त्यो वार्तामा जानेछौँ। र यो वार्तामा हाम्रो एउटै माग छ, जो एउटा पिएफ र ग्राजुटी पूर्ण गर्नुपर्छ। यदि कुनै समयमा आउनु मालिकले आउने एउटा प्रस्ताव राखे त्यसलाई हामी हरसम्भव नकार्नेछौँ। र त्यो दिनको सभा यदि विफल भए पश्चात जुन हामी कर्मसूची लिन्छौँ त्यो कर्मसूचीमा चिया बगान श्रमिक लगायत सम्पूर्ण यस भेगका व्यवसायीहरू जो हुन्छ उहाँहरूलाई पनि हामी यो हाम्रो आन्दोलनमा सहभागी हुन हामी निवेदन गर्छौँ।
हाम्रो माग पिएफ हो।
पिएफ हो, पिएफ हो।
भटुवा मालिक चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
भटुवा मालिक चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
We want justice.
Justice, justice.
We want justice.
Justice, justice.
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर।
पुरा गर, पुरा गर।
भटुवा मालिक चाहिँदैन।
श्रमिक एकता जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद। टिस्टा रङ्गीत चुक्दैन।
नमस्कार, म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समिति प्रवक्ता र आज विशेष गरेर हामी यो मेरियनबारी चिया बगानमा जुन पिएफ अनि ग्राजुटी विषय लिएर साथै यहाँको मासिक तलब साथै जुन दैनिक हाजिरा ढिलो गरिदिने जुन चाहिँ विगत 24 तारिकदेखिको यहाँ धरना प्रदर्शन चलिरहेको छ यसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको प्रतिनिधित्व गरेर आज हामी यहाँ उपस्थित भएको छु र यहाँ मेरियनबारी टी स्टेटका सम्पूर्ण श्रमिक वर्गलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट यो आश्वस्त गराउन चाहन्छौँ कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यू सदैव श्रमिकहरूको हक र अधिकारको निम्ति अघि आउनुहुनेछ। र आज मेरो उपस्थिति यहाँ हुनु भनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सिङ्गो एउटा परिवार उपस्थित हुनु हो र हामी यहाँबाट सम्पूर्ण मेरियनबारी क्षेत्रका जति पनि श्रमिक वर्गहरू छन् उहाँहरूलाई हामी यो आश्वस्त गराउन चाहन्छौँ। यो तपाईँहरूले जुन माग राख्नुभएको छ यो मागमा हामी तपाईँहरूको पक्षमा सदैव खडा हुनेछौँ र तपाईँहरूको जबसम्म माग पुरा हुँदैन तपाईँहरूलाई काँधमा काँध मिलाउन, साथमा साथ मिलाउन हामी सधैँभरि तपाईँहरूको साथमा हुनेछौँ भन्ने यहाँ सम्पूर्ण श्रमिक वर्गहरूलाई सन्देश दिन चाहन्छौँ। साथसाथै यहाँ जुन किसिमको राजनीतिकरण कतिपय यहाँका दाजुभाइ दिदीबहिनीहरूले गरिरहेका छन्, म उहाँहरूलाई पनि यो आग्रह गर्न चाहन्छु, यो श्रमिक वर्गहरूको दुःख कष्ट पीडालाई लिएर कसैले पनि राजनीतिकरण नगरिदिने। आज हामी यहाँ खडा भएका छौँ, एउटा साधारण जनताको हिसाबले हामी खडा भएका छौँ र यसरी नै सबैलाई एक भएर सम्पूर्ण श्रमिकहरूलाई एक भएर आइदिने म आह्वान पनि गर्दै यहाँका सम्पूर्ण श्रमिकहरूको साथमा हामी सधैँभरि खडा हुनेछौँ भन्ने आश्वस्त गराउन चाहन्छु। धन्यवाद।